नेपालमा सार्वजनिक बिदाको दिन नै पारेर एटिएम ह्याक गर्ने योजनामा आएका उनीहरू शनिबार साँझबाट आफ्नो मिसनमा लाग्छन्। दरबार मार्ग र ठमेलका विभिन्न बैंकका एटिएम बुथहरूमा प्रवेश गर्छन्। यसका लागि उनीहरूले आफूसँग ल्याएका 132 थान नक्कली भिसा कार्ड भाग लगाउँछन् र पाँचैजनाले पैसा निकाल्न फरक फरक एटिएम बुथ प्रयोग गर्छन्। तयारी हेर्दा उनीहरूलाई नेपालको एटिएम कार्ड मार्फत एक पटकमा 25,000 रुपियाँ भन्दा बढी रुपियाँ झिक्न मिल्दैन भन्ने बारे राम्रो जानकारी भएको देखिन्छ। त्यसैले डिभाइसको प्रयोग गरेर सीमाभन्दा बढी रकम निकाल्न उनीहरू सफल हुन्छन्। पूर्व तयारी अनुरूप नै 5 जना मध्ये 4 जना आफूले जिम्मा पाएको रकम निकालेर होटल फर्कन्छन्। यतिन्जेलसम्म बैंक र प्रहरीले कुनै सुइँको पाउँदैनन्, तर पाँचौं व्यक्ति दरबार मार्गमा रहेको नबिल बैंकको एटिएममा पुग्छन् र एटिएम ह्याक गरी पैसा निकाल्न थाल्छन्। त्यति बेलासम्म उनीहरूले नेपाली